नमस्कार। श्री स्वस्थानी कथा दिनौँ सुनाउँदा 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 तपाईहरूलाई कस्तो लागिरहेको छ कृपया हामीलाई कमेन्ट गर्नुहोस्। यदि चित्त बुझेको छैन भने बुझेको छैन लेख्नुहोस्, बुझेको छ भने अर्को अध्याय पनि छिटो आओस् भनेर कमेन्टमा लेख्नुहोला, किनकि हामीलाई त्यसले हौसला बढाउनेछ। तपाईहरूलाई कथा सुनाउँदा सुनाउँदै आज हामी श्री स्वस्थानी व्रत कथाको अध्याय सुनाउँछौँ एकैछिनपछि, तर त्योभन्दा पहिले फुल चन्दन अक्षता लिएर स्तुति गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालां कृतकुण्डला प्रविलस मुक्ताम्बली शोभित सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मात स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन् ममः। गरेर सबैले फुलचन्दन अक्षता श्री स्वस्थानीको पुस्तकमा चढाउने, पुस्तकलाई सबैजनाले ढोग्ने र सबैजना एकचित्त भई आफू आत्मशुद्ध गराएर आजको कथा सुन्नतर्फ लाग्ने। आज म तपाईहरूलाई कथा सुनाउँछु, अत्यन्तै मिठो कथा सुनाउँछु। श्री स्वस्थानीको अध्याय 22 मा पुगेका छौँ। हिजो हामीले शिवभट्ट ब्राह्मण र सतीदेवीले आफ्नी छोरी गोमा ब्राह्मणीलाई शिव शर्मा ब्राह्मणसित आफ्ना घर पठाएको कथासम्म हामीले सुनाएका थियौँ। आज अब के हुन्छ त सुन्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त शिव शर्मा र गोमा तहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखुन्जेल हेरिरहे। देखिन छाडेपछि रुखमा चढी हेरे। हेर्दा हेर्दा जब देख्न छोडे अनि रुखैमा बसी नाना विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र दुवैजना रुखदेखि खराम खुरुम खसी मरे। सुन्नुहोस् है, कथा एकदमै सिरियस छ, कथा अत्यन्त मिठो पनि छ है। आफ्ना छोरीलाई पठाइसकेपछि के भयो त भन्दा आफूले देख्नसम्म हेरे, त्यो पनि देखेनन्। रुख चढेर हेर्दा हेर्दै रुखको हाँगो खसेर दुईजनै बुढाबुढी लडे र खतराम खुत्रुमै मरे। अब के हुन्छ सुन्नुहोस्। तब श्री महादेवका दुई दूत आई विमानमा राखी कैलाश पर्वतमा लिइगए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। तहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाउँ के हो, कैलाश पर्वत कहाँ हो, यो ठुला पात भएको वृक्षको नाउँ के हो, त्यस जन्तुको नाउँ के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाउँ यो हो, यस पर्वतको नाउँ यो हो भनी भने। यस्तै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुगे। सन्ध्याकाल भयो र त्यहीँ बास बसे। सबैले खानपिन गरी सुते। थाकेका हुनाले एकदम निदाए। त्यसै अवसरमा श्री महादेवका श्रापका कारणले चोरहरू आएर गोमाका बाबा आमाले दिएको सम्पूर्ण धनद्रव्य, गोमाले लगाएका गहना पोसाक समेत चोरी लगे। भोलिपल्ट निद्राबाट बिउजी हेर्दा कोही पनि केही पनि नदेखी चोरहरू आएर लुटेर लगेछन् भन्ने जानी गोमा साह्रै अधैर्य भई रुन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा बजै, हामी पनि थाकी आएका हुनाले साह्रै निन्द्रा लागेछ, हामी धिक्कार रहेछौँ। अब तपाईँका बाबा आमालाई यो कुरा कसो गरी कहौँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भन्दा गोमा ब्राह्मणी भन्दछिन्, हे डोले हो, तिमीहरूलाई कसो गरी के खुवाई पियाई लैजाउँ पठाउँ, यसकारण अब तिमीहरू फर्क, मेरा बाबा महतारीसँग यो हाल भनिदिए। यति गोमाले भनेपछि डोलेहरूले हवस् भनी विश्व शिव शर्मा र गोमालाई दण्डवत गरी घर फर्किए। डोलेहरू गएपछि त्यहाँदेखि शिव शर्मा र गोमा पनि वनमा जो भएका फल फुल खोजी खाई त्यहाँदेखि ठुला पर्वतमाथि पुगे। त्यसपछि गोमा भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भएँ, कसो गरौँ भनी बाटैमा अलपत्र परिन् गोमा ब्राह्मणी। गर्भिणी भएकी थिइन्। शिव शर्मा ब्राह्मणले गोमालाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाश्रय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अलिक पर फलफुल र जलाशय पनि छ, जाउँ हिँड भनी सम्झाइ बुझाइ हात समाई सुस्त सुस्त हिँडाइ लगे। गोमा ब्राह्मणी पनि हे हरि, मेरो आज यो जो अवस्था भयो भनी सुस्केर हाली दुई आँखादेखि आँसु खसालिन् र नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिए र हे स्त्री, अब हाम्रो घर पनि आइपुग्नै लाग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिए। चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ खरले छाएको एक घर रहेछ, हाम्रो घर यही हो भनी देखाए। गोमा ब्राह्मणी घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्थ्यो। त्यो देखि आफ्ना बाबाको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, अब रोई गरौँ के गरौँ भनी धैर्य गरी कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको मिलाइवरी सुधार समार गरी खाई शिवशर्मा ब्राह्मणको सेवा गरिरहिन्। तहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी स्त्री गोमासित भने, हे स्त्री, त गर्भिणी छेस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि कहीँबाट छैन, नामाकरणादि संस्कारहरू केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गई कसैसँग केही मागी ल्याउँछु, तैँले आफ्ना जिउको ख्याल राखेस् भने आफ्ना लोग्नेको। यस्ता वियोगजन्य वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरुली, के खाइरौली, मलाई सहयोग को देला? विशेष तपाईँ वृद्ध हुनुहुन्छ, कसो गरी पठाउँ? बरु यहाँ यजमानहरू कहाँ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने काम नगर्नुहोस्। गोमा ब्राह्मणीको यस्तो भनाइ सुनि फेरि शिवशर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुगुला, उहाँसम्मलाई खान नभए नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घर गई मागी खाए। शिवशर्मा ब्राह्मणका यति वचन सुनि गोमा ब्राह्मणीले केही उत्तर दिन सकिनन्, चुप लागिरहिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा नाना तरहका फलफुल लगाएको थियो। ती शिवशर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मण भए ठाउँ गई मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयौ भनी सोधेर शिवशर्माले म चन्द्रज्योति नगरको शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा मेरी श्रीमती गर्भवती छे। नामाकरण आदि संस्कार गर्न चाहिने धनको जोहो गर्नलाई भिक्षा माग्न भनी आए भने ब्राह्मणीले हुन्छ, बगैँचा गई टिपी लैजाऊ भनिन् र ती शिवशर्मा ब्राह्मण फलफुल टिप्न रुखमा चढेका बेलामा दैव संयोग रुखको हाँगा भाँची तल भुइँमा बजारिएर उनको प्राण पखेरु उड्यो। अनि उनले आफ्नो देह छोडी श्री महादेव स्वरूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुमा जल ल्याई पाउ धोई भित्र जान अनुरोध गरिन् र भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। राम्री हे हाम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा रहेका ती गोमा ब्राह्मणीलाई कलछल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेवले हाँसिकन आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवकका भलाइका लागि कहिलेकाहीँ पाप पनि गर्नुपर्छ। गोमा पनि अब खुसी हुन्छ, सन्देह नगर भनी आज्ञा गर्नुभयो। ल, कसरी सुन्ने भने नि आज चाकल माडे बसेर है त। ल, दुईजना हात जोडेर ठाडी भएर क्या टक्क हो, यसरी टक्क ठाडी भएर है। कथाको बिचमा छ, तपाईँहरूले डिस्टर्ब गर्दाखेरि नि कथा पनि बाँडिन्छ, तर एकचित्त भएर एकाग्र मनले सुन्नु होला है। तहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन भयो र पनि फर्केनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरदेखि सदाचारी ब्राह्मणहरू बोलाएर ल्याई ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरी नवराज भनी नाउँ राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय जान। यति ब्राह्मणहरूले भनेका वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक जो सक्दो दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू पनि तृप्त भई आफ्ना घर गए। त्यहाँ उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी झाँतो गरी पालेन्। ती नवराज पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बडो बडो ठुलो भए। खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूसँग खेली घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भई यजमान छेउ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिनु भएन पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। तर के गरौँ, यतिखेर मेरा श्रीमान पनि हुनुहुन्न, घरमा सम्पत्ति पनि केही छैन। तिमी यजमानहरूका कृपाले जिउँ त्यौँ एक छाक खाइ जिरहेकी छु। अब यसको चुडाकर्म व्रतबन्धादि केले गरिदेऊ भनिन्। यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरिन्। नवराज कुमारको चुडाकर्म व्रतबन्धादि गरिदिन्। वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिक्न पठाइन्। आफूले पनि जो जो जे जे मानेको सिकाइराखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमाका नजिक गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री र चन्द्रावती नाउँ गरेकी छन्। विवाह गरिदियौँ, सामग्री तयार गर। यति यजमानहरूका वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो सम्पत्ति छैन, यसलाई कन्या को देला? कदाचित दिए भने पनि मसँग केही छैन, विवाह कसरी होला भनिन्। यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा खुसी भई भनिन्, हे यजमान हो, तपाईँहरूले हाम्रो ठुलो रक्षा गरिदिनु भयो। तपाईँहरूले यस्तो आज्ञा गरेपछि म किन नाइ भनुली भनी विवाहलाई चाहिएको सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तीनजनाले भएको खाई मिलिजुली रहे। तहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म तँलाई हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस्, तेरा बाबा भए नाउँ क्या हो, त कसको पुत्र होस्, हामीलाई सुना भने आफ्ना सङ्गीहरूले यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी आफ्नी आमा गोमासँग गई, हे माता भनी आफ्ना सङ्गीहरूले भनेका कुराको वृत्तान्त भने। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षे झैँ गरी आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र, तेरा बाबाको नाउँ शिव शर्मा हो। त गर्भमा छँदै नामाकरण आदि कर्म गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् वा छँदै छैनन् भनी गोमाले भनिन्। तब नवराज, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बस्नु भएको छ, म गई पत्ता लगाई आउँछु भने। गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेथे, अब मैले पनि छाडी गएँ, म कसका आधारले रहौँली? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत जानेछे, झन् म एक्लै हुनेछु, यस अर्थले जान्छु पनि भनी नभन। यति गोमाले भनेको सुनि नवराज फेरि भन्दछन्, हे माता, धर्मशास्त्रका वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार समो नहि, पितृद्वारं न कुर्वन्ति सुखमिञ्चति ये जना ते यान्ति नरकं घोरं यावञ्चन्द्र दिवाकरौ। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु हो। जुन छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोग्ला, भोगका पछिला मात्र लाग्यो भने त्यो जहाँसम्म चन्द्र सूर्य रहनन्, जहाँसम्म पृथ्वी रहलिन्, तहाँसम्म त्यो घोर नरकमा पर्ला। हे माता, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आउनु भएन? विचार गर्नु पर्दैन, बाँचेका भए सँगै लिई आउला, मरेका भए क्रियाकाज गरी आउला। त्यति पनि गरिन भने मैले जन्मिकन के गर्नु छ? मलाई कस्तै दुःख भए पनि जान्छु। हे माता, तपाईँको सेवा गर्न तपाईँकी बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस्। यति नवराजका वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई भनिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा वचनदेखि म अति सन्तोष भएँ, तेरो कल्याण होस्। तेरा बाबा बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्।
नवराजले पनि आफ्नी आमाको आशीर्वाद थापी साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न भनी परदेश गए। ठाउँ ठाउँमा गई शिवशर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबैसँग सोधी सर्वत्र खोजी हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढी ईश्वरको ध्यान चिन्तन मनन गरेर बसेका थिए। तिनलाई देखेर कुनै दुईजना यहाँ किन बसिरहनु भएको हो भनी नवराजले सोधे। र वृद्ध ब्राह्मणले, हे बाबु, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ आई छाप्रो बनाई बसेका छौँ भनी भने। अनि तिमी को हौ, यहाँ किन आएका हौ भनी सोधे। नवराज भन्छन्, म पनि नवराज नाउँ गरेको ब्राह्मण हुँ। म गर्भमा छँदा छँदै नामाकरण आदि कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिवशर्मा नाउँ गरेका ब्राह्मण अझसम्म पनि फर्केनन् र खबर गर्न आए, हजुरले देख्नु भएको थियो कि भनी सोधे। यस्ता प्रकारका नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज ब्राह्मण, गर्भधानादि कर्म गराउन भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ, यहाँ आएका थिए। गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न त्यस रुखमा चढेका रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे। हाडखोर त आजसम्म रहेकै होला, ऊ त्यहाँ गई हेर भने। यस किसिमको वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त आफ्ना बाबाको हाड देखेर मन थाप्न नसकी आलाप विलाप गर्दै भने, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तपाईँले मेरो मुख नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्नुभयो। अब यो कुरा आमासँग गई म कसो गरी कहौँला, मेरी महतारीले शोक गर्दा कसो गरी बुझाउँला भनी नाना तरहले शोक गरी भूमिमा थचक्क बसी रुन कराउन लागे। फेरि धैर्य गरी हाड सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादा र आफ्नो कुल परम्परा अनुसार बाबाको क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो अप्रिय र दुःख समाचार सुनाउँदा आमाले शोक गरेको देख्नुहुन्छ। यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। हे अगस्त्यजी, जसले यो 22औं अध्याय सुन्ला सुनाउला वा पाठ गर्ला त्यसलाई पितृभक्तिको भावना बढ्नुका साथै देवपितृहरूको आशीर्वाद प्राप्त होला। श्री स्कन्द पुराणे केदारखण्डे महात्म्ये कुमार संवादे शिव शर्मा ब्राह्मण परलोक गमन श्रवणम नाम द्वाविंशमध्याय। हरे।